दर्शकवृन्द नमस्कार। आज हामी नागरिकताको सन्दर्भमा सरकारको नियत ठिक छैन भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। बुधबार काठमाडौँको कालिका स्थानमा नागरिकता ऐन 2063 का लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। जागरण परिषदको आयोजनामा भएको उक्त कार्यक्रममा प्रबुद्ध समूहहरूको उपस्थिति थियो। उक्त कार्यक्रममा बोल्दै नेकपाका नेता साध्यबहादुर भण्डारीले साउन 23 गते नागरिकता सम्बन्धी संशोधन विधेयक संसदमा दर्ता भएको छ, जुन पास भयो भने लाखौं विदेशीले नेपाली नागरिकता सजिलै पाउनेछन्। तसर्थ यो विधेयकको विरोधमा अब कसरी यो विधेयक पास गर्न रोक्न सकिन्छ त भनेर छलफल कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले यो विधेयक रोक्न प्रधानमन्त्रीको ध्यानाकर्षण गरिने समेत बताउनुभयो। यो विधेयक नागरिकताको अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत रहेको समेत बताउनुभयो। नेपालमा वंशजको आधारमा मात्र नागरिकता दिने प्रचलन रहेको तर जन्मको आधारमा नागरिकता दिने प्रचलन नरहेको भन्दै विरोध गरे। त्यस्तै उनले सिनासको रिपोर्टले प्रत्येक वर्ष 2 लाख भारतीयहरू नेपाल आई थायी बसोबास गरेको समेत बताए। उहाँले 26 लाख बुहारी र 22 लाख चेली र तिनका सन्तानलाई नागरिकता दिन्छौं भने भोलि नेपाल फिजीकरण हुने निश्चित रहेको समेत बताए। त्यस्तै पूर्व न्यायाधीश सूर्यनाथ उपाध्यायले नागरिकता ऐन 2063 संविधान त राष्ट्रिय हित विपरीत छ भनेर बताउनुभयो। यस संशोधनले के असर पार्छ भन्ने कुरा मुख्य हो। यहाँ त क्रान्ति नै नागरिकताको लागि भएको जस्तो भो। नेपालमा संविधान नै नबनी नागरिकता विधेयक ल्याइयो, जुन राष्ट्रघाती कदम थियो। 2063 को ऐनले वितरणमुखी नागरिकता नीति लियो। टोली गाउँ गाउँमा पठाएर 3 जनाले सिफारिस गरेकै भरमा नागरिकता दिँदा धेरै विदेशीले नागरिकता लिने मौका पाए भनी खुलस्त पार्नुभयो। झन अहिलेको नागरिकता संशोधन विधेयक 2075 मा त 3 जनाबाट पनि घटाएर 2 जनाले नेपाली नागरिक हो भनेर सिफारिस गरेपछि नागरिकता पाउने कुरा गलत भएको समेत बताउनुभयो। अब नागरिकता टोली व्यवस्था पनि हटाउनुपर्छ भनेर औल्याउनुभयो। रजिस्ट्रेसन समेत नगरी नागरिकता दिने जुन कुरा छ यो चाहिँ डरलाग्दो छ भनी बताउनुभयो। नेपालको चेली भारतमा विवाह गरी जाँदा भारत सरकारले 7 वर्षपछि मात्र नागरिकता दिन्छ, तर भारतीय चेली नेपालमा बुहारी बनेर आइन् भने तुरन्त नागरिकता पाउने कुरा असमान छ भन्नुभयो। त्यस्तै जनमोर्चाका नेता भीम लाल पुरीले भारतमा नागरिकता दिने अनि त्यसकै आधारमा सत्ता चलाउन चुनावको बेला भोट हाल्न लगाउने प्रकृति झन खतरनाक रहेको बताउनुभयो। उदयपुरको त्रियुगा खोलाको वरिपरि मुसहर बस्ती छ, त्यहाँ कोहीले पनि नागरिकता लिएका छैन। सरकार त्यतातिर ध्यान दिँदैन, तर विदेशीलाई नागरिकता दिन नयाँ नयाँ विधेयक ल्याउँछ। यो सरकारको नियत नै ठिक भएन भनी बताउनुभयो। नेपाल एक संवेदनशील मुलुक भएकोले अङ्गीकृत र जन्मको आधारमा नागरिकता दिनु गलत भएको बताए। त्यस्तै परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले भारतमा नेपाली चेलीले विवाह गरी गएपछि 7 वर्षसम्म नागरिकता नपाउने, तर नेपालमा भोलिपल्टै नागरिकता पाएर उपप्रधानमन्त्री उपराष्ट्रपति बन्ने कस्तो समानता हो प्रतिप्रश्न गर्नुभयो। भारत ठूलो जनसंख्या भएको देश हो। बुट र बन्दुकले नसक्ने अवस्था आएपछि नेपालमा उसको जनसंख्या बढाएरै अस्तित्व समाप्त पार्न खोज्दैछ। यसमा सरकार सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ भनी बताउनुभयो। त्यस्तै सीमाविद बुद्धिनारायण श्रेष्ठले कुनै बेला नेपाली नागरिकता दरभंगामा गाडीको टिकट बेच्ने ठाउँमा पाइन्थ्यो, तसर्थ नागरिकता बनाउने नियम कडा बनाइनुपर्छ, नत्र नेपालमा विदेशीको आबादी बढ्ने चिन्ता व्यक्त गर्दै यसलाई रोक्न सबैको भूमिका आवश्यक छ भन्नुभयो। त्यस्तै जागरण मञ्चमा सक्रिय चितवनका सूर्य रेग्मीले यो नागरिकता विधेयकले मुलुक फिजीकरणतर्फ उन्मुख हुने भन्दै सचेत हुनुपर्ने बताउनुभयो। बोल्ने अधिकांश वक्ताहरूले भारतले नेपालमा हस्तक्षेप गर्नकै लागि नेपालको नेताहरूलाई यस्ता राष्ट्रघाती नागरिकता विधेयक ल्याउन दबाब दिएको भन्दै कुनै पनि तौरले नेपालको हितमा नरहेको नागरिकता संशोधन विधेयक 2075 संसदबाट पास हुन रोक्नुपर्ने बताएका थिए। धन्यवाद।